सानसानो इट्टा, बालुवा, रियल इस्टेट या तपाईँले ठमेलमा हेऱ्यो भने क्लब लगायतको उसमा चाहिँ एक किसिमको सानो किसिमको गुन्डागर्दी थियो होइन। तर त्यो बढ्दै आएर के भइदियो भनेपछि राजनीतिक संरक्षणमा ठुल्ठुलो उसमा जान थाले र जुन काठमाडौँको सानो ठाउँमा सीमित थियो नि त्यो अहिले फैलिएर के भएको छ भने झापादेखि महेन्द्रनगरसम्म फैलिसकेको छ। त्यसको सबभन्दा ठुलो इक्जाम्पल हामीहरूको नेपालगञ्जमा हेर्ने भने रिगलको त्यत्रो इस्यु छ, त्यो ठेकापट्टावाला हो कि इस्यु। र 2 वर्ष पहिला तपाईँले याद होला कैलालीमा त एकजनाको हत्या पनि भएको छ गुन्डागर्दीमा, यही होइन। यही फेरि समूह नै हो, त्यो समूह भनेको फेरि त्यही मात्रै सीमित होइन कि काठमाडौँसँग जोडिन्छ कि यिनीहरूसँग। त्यसले गर्दा प्रवृत्ति चेन्ज भएको छ। प्रवृत्ति भनेको पहिला के थियो भनेपछि सानो साना यस्ता बदमासी गर्नेहरूलाई संरक्षण कसले दियो थियो? प्रहरीले संरक्षण दिएको थियो। अहिलेको कुरा होइन कि म हामीहरूको समयको पनि कुरा गर्दैछु म। प्रहरीले संरक्षण दिने, प्रशासनले संरक्षण दिने, किनकि उनीहरूबाट उनीहरू पनि बेनिफिसियरी थिए कि त्यसमा। तर राजनीतिकले अहिले के भइदियो भने चाहिँ राजनीतिकले संरक्षण गरे, राजनीतिकले संरक्षण मात्रै गरेनन् कि अब त यिनीहरू त पार्टीमा मन्त्री पनि हुन थाले। ती त ती युवा सङ्घहरूभन्दा माथि पुगिसकेका छन् कि केही त त्योभन्दा माथि छन् तिनीहरू।
राजनीतिक दल भन्दामा
राजनीतिको मान्य भइसक्यो, मन्त्री भइसक्यो, एकजना नाम किन लिने, यो पूर्वदेखि पश्चिमसम्म कति ठाउँमा छन् होइन, मन्त्री पनि भइसक्यो। ती त तीभन्दा माथि भए, जुन तपाईँले कुरा गर्दैन ती माथि भइसके। अरू के छन् त्योभन्दा तल छन् कि तिनीहरू, भिड जम्मा गरिदिने, गएर ठोक्टा गर्ने, त्यो प्रवृत्ति बढ्दै गइरहेछ कि। जो मन्त्री थिए नि त कोशीका, जापान व्यक्ति लिएर जाँदाखेरि जापानबाट फिर्ता आएका तिनीमाथि मुद्दा नचल्ने सरकारी वकिल कार्यालयबाट भयो। त्यो बेला प्रहरीले पनि असन्तोष गरेको थियो। त्यो बेला पनि तीन ठुला सत्ता दलसँग जोडेकाले तिनलाई केही पनि भएन भन्ने भयो। अब जस्तै अर्को हेर्ने भने तपाईँ लेखा समितिको सभापतिमाथि पनि त्यो चार्ज आएको छ, कङ्ग्रेसको उपसभापतिमाथि पनि त्यो चार्ज आएको छ। यस्ता धेरै नेताहरूमाथि चार्ज आइरहेको थियो र सेलेक्टिभ इन्भेस्टिगेसन भइरहेछ भन्ने कुराहरू आइरहेको थियो होइन, र त्यसको भन्ने मात्रै भइरहेको थियो। तर अस्ति के भइदियो भनेपछि वाइट बडीको फैसला गर्दाखेरि विशेष अदालतले के भनिदियो भनेपछि जुन अख्तियार प्रमुखलाई जुन जोगायो नि त्यसमा चाहिँ इन्भेस्टिगेसन सेलेक्टिभ भएको छ है भनेर र त्यहाँ अनुसन्धान गर भनेर उसले चाहिँ खोलिदियो कि। अहिलेका जुन अख्तियार प्रमुख हुनुहुन्छ नि यो तहका इन्भेस्टिगेसन चाहिँ योभन्दा पहिला भएको थिएन है कारवाहीहरू। योभन्दा पहिला तपाईँले देख्नु भएको थियो कहिले के भन्छ प्रधानमन्त्रीमाथि कहिले मुद्दा चलेको छ? कहिले पनि चलेको छैन कि। प्रधानमन्त्रीमाथि मुद्दा चलेको छ, सिटिङ पार्टीका मन्त्रीहरूमाथि मुद्दा चलेको छ होइन। मुद्दा चाहिँ चलाइरहेछन् यिनीहरूले। एक पक्ष त्यो राम्रो छ, संसदमा तपाईँले छलफल एउटा गराउनुहुन्छ, पास अर्को गराउनुहुन्छ, त्यो के हो थाहा छ? यो त राज्य विरुद्धको अपराध हो कि हो त। भोलि तपाईँले कुनै एउटा ऐन बनाइदिनु होला, छलफल एउटा गर्नु होला, अर्कै ऐन बनाइदिनु होला, नेपाली इन्डिया मिलाइदिने ऐन बनाइदिनु होला। विदेशीहरूले जब हाम्रो ऐनको ड्राफ्टभित्र छलफल हुन्छ नि, विदेशीहरू बाहिर छलफल गर्छन् ड्राफ्ट बनाएर, त्यो ड्राफ्ट इन्ड्युस गर्नुको लागि भन्नुहोस् त। भनेपछि यदि तपाईँ दह्रो हुनुहुन्छ भनेपछि, किनकि हामी दह्रो हुनु पऱ्यो कि, तपाईँ कमजोर हुन साथ के हुन्छ भने विदेशीहरूले आएर खेल्ने त्यो पछि हो कि।
पूर्व डिआइजी हेमन्त मल्ल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अब अहिले जसरी चक्रे मिलन भनेर, जसरी डन भनेर चर्चा चुलिँदैछ नि यो सामाजिक सञ्जालमा, यो साँच्चै फेरि त्यो बदमासी, त्यो डन प्रवृत्ति फेरि नेपालमा हाबी हुँदै गएको हो?
फेरि डन प्रवृत्तिको अहिले तपाईँले हेर्नुभयो भने प्रवृत्ति पुरै चेन्ज भइसकेको छ कि। यो म चक्रेमा या के भन्छ हाम्रो दिपक मनाइ छ त्यसमा म जाँदैन होइन। पहिला के थियो भनेपछि यिनीहरू पेटी, चाहे त्यो सानसानो इट्टा, बालुवा, रियल इस्टेट या तपाईँले ठमेलमा हेऱ्यो भने क्लब लगायतको उसमा चाहिँ एक किसिमको सानो किसिमको गुन्डागर्दी थियो होइन। तर त्यो बढ्दै आएर के भइदियो भनेपछि राजनीतिक संरक्षणमा ठुल्ठुलो उसमा जान थाले र जुन काठमाडौँको सानो ठाउँमा सीमित थियो नि त्यो अहिले फैलिएर के भएको छ भने झापादेखि महेन्द्रनगरसम्म फैलिसकेको छ। त्यसको सबभन्दा ठुलो इक्जाम्पल हामीहरूको नेपालगञ्जमा हेर्ने भने रिगलको त्यत्रो इस्यु छ, त्यो ठेकापट्टावाला हो कि इस्यु। र 2 वर्ष पहिला तपाईँले याद होला कैलालीमा त एकजनाको हत्या पनि भएको छ गुन्डागर्दीमा, यही होइन। यही फेरि समूह नै हो, त्यो समूह भनेको फेरि त्यही मात्रै सीमित होइन कि काठमाडौँसँग जोडिन्छ कि यिनीहरूसँग। त्यसले गर्दा प्रवृत्ति चेन्ज भएको छ। प्रवृत्ति भनेको पहिला के थियो भनेपछि सानो साना यस्ता बदमासी गर्नेहरूलाई संरक्षण कसले दियो थियो? प्रहरीले संरक्षण दिएको थियो। अहिलेको कुरा होइन कि म हामीहरूको समयको पनि कुरा गर्दैछु म। प्रहरीले संरक्षण दिने, प्रशासनले संरक्षण दिने, किनकि उनीहरूबाट उनीहरू पनि बेनिफिसियरी थिए कि त्यसमा। तर राजनीतिकले अहिले के भइदियो भने चाहिँ राजनीतिकले संरक्षण गरे, राजनीतिकले संरक्षण मात्रै गरेनन् कि अब त यिनीहरू त पार्टीमा मन्त्री पनि हुन थाले, सांसद हुन थाले र गर्दा गर्दा के भने चाहिँ पार्टीका पदाधिकारी पनि छन् यिनीहरू होइन। त्यसले गर्दा राजनीतिक संरक्षण छ। अब तपाईँले स्पेसिफिक जो अहिले काठमाडौँको सोध्नुभयो यसलाई हामीले अलिक फरकतिर कोणबाट हेर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। एउटा त के हो भनेपछि यदि यिनीहरूलाई राम्रै कारवाही गर्ने हो, यिनीहरूको फाइनेन्समा हाल्ने हो, यिनीहरूले गरेका यदि कुनै ठुला बदमासी हुन् त्यसलाई कारवाही गर्ने भनेपछि त्यसले एउटा तात्विक निष्कर्षमा पुर्याउँछ होइन। तर विगतमा यो दसौँ वर्षदेखि हामीले देखेका छौँ नि, यिनलाई समात्ने, ल्याउने, हो हल्ला गर्ने, त्योपछि सार्वजनिक अपराध लाउने, त्योपछि 2 दिनपछि छोडिदिने। यो भएपछि के हुन्छ भनेपछि यसले एउटा सन्देश पनि राम्रो जाँदैन र अर्को के हुन्छ भनेपछि यिनीहरूको मनोबल झन् बढ्छ। अब यो दुईवटा मध्ये यो अलि दिनपछि थाहा भइहाल्छ यो हो के होइन, किनकि अब यिनीहरूको तपाईँले विगत हेऱ्यो भने एकचोटि होइन कि यिनीहरू त 50 यो 20औँचोटि सार्वजनिक मुद्दामा समातेका छन्। जो नयाँ नेतृत्व चेन्ज भयो, आयो, समात्यो, हो हल्ला गर्यो, छोड्यो, त्यो मात्रै हो भने त्यसले चाहिँ सन्देश राम्रो जाँदैन। यदि स्ट्रङली यदि कुनै मुद्दा छ त्यसलाई अगाडि बढाएर यिनीहरूलाई कमजोर गर्ने हिसाबले जाने भनेपछि मात्रै त्यसले चाहिँ राम्रो सन्देश दिन्छ। यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ।
यो जो प्रवृत्ति देखियो होइन, सामाजिक एक प्रकारको भनौँ न त्यो सुरक्षा, त्यो तोडिने डर साँच्चै यिनीहरू एक्लैको क्षमता हो या फेरि राजनीतिक संरक्षण पनि जोडिन्छ यसमा?
फेरि एक्लै होइन, यो राजनीतिमा जोडी हो कि, किनकि अब तपाईँले हेर्नुभएको होला नेपालगञ्ज, फेरि तपाईँको त उतै हो नि घर, नेपालगञ्जमा अहिले हामीहरू हेरौँ ठेक्का पट्टा कसिनो लगायतमा यिनीहरूको दबदबा छ अहिले। जहाँ जहाँ यी चिजहरू जहाँ जहाँ छन् यिनीहरूको दबदबा भयो होइन। दबदबा भएपछि के हुन्छ भनेपछि राजनीतिक संरक्षण यिनलाई चाहिन्छ, किनकि त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ तपाईँको ठेकापट्टाको लागि छेनाझप्टी हुन्छ, त्यसको लागि त के भने राजनीतिक संरक्षण चाहिन्छ तपाईँलाई होइन। अब यिनीहरू राजनीतिक उसमा आइसके के, त्यसले गर्दा के भनेपछि यो डरलाग्दो हो। र अब समस्या कहाँ छ भने समस्या समाजमा पनि छ क्या। फेरि हाम्रो समाज पनि हाम्रो करप्ट भइसकेको छ। समाजले पनि अहिले इज्जत कसको छ? जोसँग पैसा छ, जसको हातमा मुङ्ग्रो छ, त्यो पैसा कहाँबाट कमायो, त्यो मान्छे हो को, त्योसँग मतलब छैन होइन। र यस्तै पैसा र मुङ्ग्रो भएको मान्छे फेरि राजनीतिक दललाई चाहिन्छ। तपाईँलाई भन्यो भने तपाईँले 20 जना जम्मा गर्न सक्नुहुन्न, तपाईँले एउटा बसको व्यवस्था गर्न सक्नुहुन्न, तपाईँले यिनीहरूलाई खुवाउनु पिउनु जिम्मा लिन सक्नुहुन्न, मैले पनि सक्दैन भनेपछि यिनलाई चाहिने भनेको त यी व्यक्ति हो नि त। त्यसले गर्दाखेरि के भइदियो भनेपछि जो राजनीतिक र यिनीहरूको नेक्सस जुन भयो नि, त्यसको कारण चाहिँ यो हो। फेरि
अब जस्तो प्रहरीलाई यस्ता घटनाहरूसँग जुझ्न चाहिँ समस्या चाहिँ के छन्?
यसमा समस्या के छ, राजनीतिक संरक्षणै समस्या हो एउटा, त्यो हो होइन। र एउटा के छ भने तपाईँको प्रशासनमा होला, स्थानीय प्रशासन मैले कुरा गरेको होइन, स्थानीय प्रशासन होला, प्रहरी होला, सबै खराब छैनन्, तर थोडा जुन एउटा प्रवृत्ति छ नि, जुन मैले पहिला तपाईँलाई भने, जुनले यिनलाई संरक्षण दिए, जुनलाई यिन उठ्ने बाटो बनाइदिए नि, त्यसको दोष त प्रशासन प्रहरीले पनि लिनुपर्छ कि। अहिले पनि समस्या के त्यस्ता कुनै केही छन् त्यस्ता कर्मचारी जसले कि यिनीहरूलाई प्रमोट गर्छन्, त्यो चाहिँ एउटा नियन्त्रण गर्नुपर्ने एउटा आफ्नो कर्मचारीहरूबाट हो। अर्को त के हो भने तपाईँको राजनीतिक पार्टी दलहरू नै सचिनुपर्छ यसमा। उनीहरूले सकेसम्म आफ्नो पार्टी पोलिटिक्सबाट बाहिर गऱ्यो भने मात्रै यसबाट चाहिँ निजात हुन्छ। प्रहरीले मात्र के गर्न सक्छ भनेर म फेरि मान्दैन। फेरि कुरा
अहिले जसरी राष्ट्रिय राजनीतिमा अन्तरपार्टी द्वन्द्व चलिरहेको छ, यस्तो बेलामा यो पार्टीसँग गुट बनाएर हिँड्दै गर्दाखेरि यो गुटको राजनीति गर्नेहरूलाई पनि यो गुन्डाहरूको समर्थन
चाहिन्छ नि। यो तपाईँले अहिलेभन्दा पनि अलि दिन पहिलाको हेर्नुहोस् न, जुन बेला माओवादीहरू यहाँ आएका थिए, माओवादीले त्यो बेला व्यापारीहरूलाई ठोक्ने कुट्ने यो के थियो नि, यिनीहरूको युवा सङ्घ थियो नि, माओवादीको पनि थियो नि त, एउटा वाइसिएल थियो नि त।
वाइसिएल
वाइसिएलको दबदबा तपाईँलाई याद छैन? त्यो बेला हामीहरू यहीँ थियो काठमाडौँमै, त्यो बेला दबदबा देखेको हो नि त। त्यो दबदबा नियन्त्रण गर्नको लागि एमाले के खडा गर्यो?
युवा सङ्घ।
युवा सङ्घ खडा गर्यो होइन। त्यो बिचमा किनकि माओवादीका उनीहरूले मान्छेहरू लिएर जाने, ठोक्ने, पिट्ने। एकचोटि त मलाई याद छ जब यो धर्ममार्गको होटलको धनीलाई उठाएर लिएर गएर ठोकठाक गरेको थियो नि त, जम्मै तपाईँको व्यापारी वर्गको भिड जम्मा भएको थियो त्यो बेला विरोधमा के। र त्यो पछि के हो भने चाहिँ अर्को सङ्घहरू खडा हुन थाले, त्यो सङ्घ फेरि हरेक पार्टीले खडा गर्न थाले, कङ्ग्रेस पनि हुन थाल्यो। यो जमिनमा आफ्नो पकड राख्नु, दबदबा कायम गर्नको लागि र अर्कोसँग तपाईँ भिड्नको लागि के छ भने चाहिँ यो पोलिटिकल पार्टीहरूले यस्ता व्यक्ति चाहियो कि यिनीहरूलाई चाहियो, यिनीहरूलाई होइन।
अब जस्तो राजनीतिक रूपमा युवा शक्तिहरूलाई सबै पार्टीहरूले जुट बनाएकै छन् होइन, तर यी डन भनेर जो चिनिन्छन् नि, यिनीहरू युवा सङ्घसँग भन्दा पनि युवा सङ्घको समानान्तर जस्ता देखिन्छन् कि यो राजनीति गर्ने जो दल छन्, नेताहरू छन्, यिनीहरूलाई कति महँगो पर्छन् भविष्यमा? तपाईँले त देखिराख्नु भएको होला होइन,
होइन, सबै यसो थरी थरीका छन् है। कुनै तपाईँको डनहरू त डन भन्यो, गुन्डाहरू भनौँ न, ती त ती युवा सङ्घहरूभन्दा माथि पुगिसकेका छन् कि केही त त्योभन्दा माथि छन् तिनीहरू।
राजनीतिक दल भन्दामा।
राजनीतिको मान्य भइसक्यो, मन्त्री भइसक्यो, यही त नाम किन लिने, यो पूर्वदेखि पश्चिमसम्म कति ठाउँमा छन् होइन, मन्त्री पनि भइसके, ती त तीभन्दा माथि भए, जुन तपाईँले कुरा गर्दै ती माथि भइसके। अरू के छन् त्योभन्दा तल छन् कि तिनीहरू भिड जम्मा गरिदिने, गएर ठोकठाक गर्ने, त्यो प्रवृत्ति बढ्दै गइरहेछ कि। मेरो एउटा कन्सर्न के भने चाहिँ पुलिसले चाहेर मात्रै सक्दैन।
अब राजनीतिक दलहरूलाई यो पछि गएर आत्मघाती पनि हुन्छ होइन, यिनीहरूले कसरी यो तपाईँले त पहिला देखिराख्नु भएको छ होइन, कतिपय जति पनि इन्काउन्टरहरू भए के आत्मघाती भए भन्ने महसुस यी राजनीतिक दलले अझै गर्न भ्याएका छन् कि छैन?
या होइन, गर्नुपर्छ। एउटा के हुन्छ भनेपछि तपाईँको आफूसँग भएको हतियार कहिले कहिले आफूलाई पनि घातक हुन्छ कि। जस्तै त्यसको इक्जाम्पल हामीहरू हेरौँ, चाहे इन्डियामा हेरौँ या तपाईँको हामीले विश्व घटना पनि हेरौँ, जस्तै अमेरिकाले खडा गरेका थिए नि त बिन लादेन लगायतको मान्छेहरू छ नि, ती पनि त गुन्डा हुन् नि त, एक किसिमले बन्दुक पड्काउने गुन्डा हुन् तिनीहरू होइन। ती के भइदियो भने जो जो उनले खडा गरे तिनका विरोधमा आयो नि त, अमेरिकन सेनै मार्न थाले, अमेरिकनहरूमाथि हमला गर्न थाले होइन। त्यस्तै इन्डियामा पनि हामीले देखेका छौँ, कुनै न कुनै रूपमा प्रहरीले तिनलाई प्रयोग गरे या प्रशासनले तिनलाई संरक्षण गरे, प्रयोग गरे, तर ब्याकफायर पनि भएको छ होइन। त्यसले गर्दाखेरि के छ भनेपछि आफ्नो स्वार्थ पुरा भएन, आफूलाई चाहिँ चित्त बुझेन भनेपछि अब तिनी त डराउँदैनन् कोहीसँग, तिनले एक किसिमको संरक्षण पनि पाएको हुन्छन्, तिनीहरूको एक किसिमको तपाईँ मनोबल पनि बढिसकेको हुन्छ। भोलि दिन के हुन्छ भनेपछि उनीहरूको टाउकोमा पनि मुङ्ग्रो बजाउनु बेलाउँदैन फेरि यिनीहरूले। त्यो चाहिँ बुझ्नुपर्छ, त्यो चाहिँ समयले देखाउँछ त्यो कुराहरू। फेरि अहिले तुरन्तै भन्न मिल्दैन, समयले चाहिँ देखाउँछ त्यो।
तपाईँको सल्लाह सुझाव राजनीतिक दलहरूलाई के हुन्छ?
फेरि यस्ता उसबाट चाहिँ टाढै बस्दा बेटर हो, त्यो चाहिँ हामीले सल्लाह दिने हो होइन। तर हामीले दिएको सल्लाह उहाँहरू मान्नुहुन्छ मान्नुहुन्न मलाई थाहा छैन। फेरि त्यो बाहेक त केही पनि छैन अहिले। संरक्षण नदिए त पुगिहाल्यो नि त, त्यति गर्दा पुग्छ, अरू केही पनि गर्नु पर्दैन।
अब जसरी अहिले यो सत्ता पनि यस्तोसम्मको बाटो अपनायो कि आफ्ना विरोधीहरू जो जो छन् होइन, अब हामीले चर्चा गरिहाल्यौँ यो डन प्रवृत्ति, गुन्डा प्रवृत्ति होइन, एउटा बाहिर अब अदालत, अब सरकारका अङ्गहरूलाई पनि आफ्नो मुठीमा पार्नको लागि जस्तो अदालतहरू, अब हाम्रो अख्तियारहरू पनि आफ्ना विरोधी अथवा प्रतिपक्षलाई तह लगाउनको लागि त्यो तरिकाको हतियारको रूपमा युज गरिरहेको पनि त्यो तपाईँलाई महसुस हुन्छ कि हुँदैन?
होइन, यो तपाईँ इन्डियाको पनि हेर्नुहोस् कि इन्डियामा अहिले विपक्षीहरूले कङ्ग्रेसमाथि के ब्लेम लगाइरहेछ भनेपछि इडी छ नि त्यहाँको होइन, इकोनोमिक यो उसले जो अर्थ सम्बन्धी उसले जो हेर्छ नि, इडी भयो या तपाईँको सिआइबी भयो इन्डियाको, त्यो चाहिँ विपक्षीहरूप्रति लक्षित छ कि भनेर इन्डियामा पनि त्यो डिबेट उठिरहेछ होइन। र नेपालमा पनि तपाईँले हेर्नुभएको होला केही समयदेखि यो लक्षित तरिकाले या छानी छानी चाहिँ मुद्दा चलाइरहेछ भनेर तपाईँको डिबेट भइरहेको थियो। त्यो डिबेट हामीले हेर्ने भने तपाईँको जुन यो अधिकारी भन्ने जापान जो मन्त्री थिए नि त कोशीका, जापान व्यक्ति लिएर जाँदाखेरि जापानबाट फिर्ता आएका तिनीमाथि मुद्दा नचल्ने सरकारी वकिल कार्यालयबाट भयो। त्यो बेला प्रहरीले पनि असन्तोष गरेको थियो। त्यो बेला पनि तीन ठुला सत्ता दलसँग जोडेकाले तिनलाई केही पनि भएन भन्ने भयो। अब जस्तै अर्को हेर्ने भने तपाईँ लेखा समितिको सभापतिमाथि पनि त्यो चार्ज आएको छ, कङ्ग्रेसको उपसभापतिमाथि त्यो चार्ज आएको छ, यस्ता धेरै नेताहरूमाथि चार्ज आइरहेको थियो र सेलेक्टिभ इन्भेस्टिगेसन भइरहेछ भन्ने कुराहरू आइरहेको थियो होइन। र त्यसको भन्ने मात्रै भइरहेको थियो। तर अस्ति के भइदियो भनेपछि वाइड बडीको फैसला गर्दाखेरि विशेष अदालतले के भनिदियो भनेपछि जुन अख्तियार प्रमुखलाई जुन जोगायो नि त्यसमा चाहिँ इन्भेस्टिगेसन सेलेक्टिभ भएको छ है भनेर र त्यहाँ अनुसन्धान गर भनेर उसले चाहिँ खोलिदियो कि। अदालतले भनेपछि त मान्नु पऱ्यो नि त। अब यो दुईवटा पाटो छ कि अब त्यहाँ सेलेक्टिभ के न के भएको छ भनेर अदालतले भनेपछि त हामीले मान्नै पऱ्यो, हामीले भनेको होइन, त्यो अदालतले भनेको मान्नु पऱ्यो, त्यो पनि विशेष अदालतले भनेको मान्नु पऱ्यो होइन। अर्को पक्ष पनि के देखेको छु भनेपछि अहिलेका जुन अख्तियार प्रमुख हुनुहुन्छ नि, यो तहका इन्भेस्टिगेसन चाहिँ योभन्दा पहिला भएको थिएन है कारवाहीहरू। योभन्दा पहिला तपाईँले देख्नु भएको थियो कहिले के भन्छ प्रधानमन्त्रीमाथि कहिले मुद्दा चलेको छ? कहिले पनि चलेको छैन कि। प्रधानमन्त्रीमाथि मुद्दा चलेको छ, सिटिङ पार्टीका मन्त्रीहरूमाथि मुद्दा चलेको छ होइन। मुद्दा चाहिँ चलाइरहेछ नि यिनीहरूले। एक पक्ष त्यो राम्रो छ, अब त्यो पक्ष कमजोर भयो किनकि तपाईँले हेरिराख्नुभयो संसदमा अब महाभियोगको कुराहरू आइरहेछ, उहाँले राजीनामा दिने कुराहरू आइरहेछ। अब विशेष अदालतले बोलिदिएपछि त्यो चाहिँ अलिकति सिरियस चाहिँ हो है त्यो। अब त्यहाँ तपाईँले शङ्का गर्न सक्नुहुन्छ। अब रविजीको पनि डिबेट आइरहेछ होइन, रविजीमाथि पनि सेलेक्टिभ हो कि भन्ने कुराहरू आइरहेछ। अब रविजीको हकमा त मैले पहिलादेखि भन्दै आएको उहाँले गल्ती गर्नु भएकै छ। यदि उहाँले गल्ती नगरेको भए पाँच पाँचवटा जिल्ला अदालतले उहाँले सफाइ दिन्थ्यो होला, त्यो पनि छैन अहिले होइन, जम्मै मुद्दा प्रक्रियामा छन्। त्योपछि उच्च अदालत भयो, सर्वोच्च अदालतले उहाँलाई भित्र थुन्ने आदेश पनि गर्यो। त्यसले गर्दा काहीँ न काहीँ छ उहाँले गल्ती गर्नुभएको छ। तर अर्को पक्षबाट हामीले हेर्नु सेलेक्टिभ कहाँ भयो तपाईँले भन्न सक्नुहुन्छ भने संसदीय समितिले छानबिन गरेको त 88 अरबको हो नि त, तर 88 अरबको जम्मै मुङ्ग्रो के भयो भने चाहिँ उहाँको टाउकोमा आयो होइन। त्यसले गर्दा त्यहाँ सेलेक्टिभ भयो कि तपाईँले भन्न सक्नुहुन्छ कि त्यहाँ सेलेक्टिभ, उहाँ चाहिँ सेलेक्टिभ उसो पर्नुभयो कि तपाईँ भन्न सक्नुहुन्छ।
आफ्नालाई बचाउन तर्फ लाग्यो होइन।
हो हो, उतातिर हो हल्ला गरिदिने, अरूतिर नहेर्ने, किनकि त्यहाँ 88 अरबमा अरू पनि छ नि त, जुन हामीले कुरा गऱ्यौँ ती मुद्दामा पनि काहीँ न काहीँ शङ्का गर्ने ठाउँहरू छन् नि त। त्यसले गर्दा के भयो भनेपछि अहिले जुन पहिलादेखि डिबेट भइरहेको थियो या यो मिडियामा आइरहेको थियो, विशेष अदालतले अब लिखित रूपमा बाहिर ल्याइदियो त त्यो सम्पूर्ण त्यो पूर्ण पाठमा त्यो छ कि। त्यसले गर्दा के भयो भने चाहिँ अब विशेष अदालतले भनेपछि हामीले मान्नै पऱ्यो त्यो कुरा, उसले फैसला पनि राम्रो छ उसको, फेरि त्यो मान्नुपर्छ हामीहरूले।
अब जस्तो छानबिन गर्ने निकायहरू सत्ताको यो पन्जाबाट बाहिर निस्किन सकेनन् भन्ने पनि आरोप लाग्छ कि त्यो कमजोरी चाहिँ कहाँ हुन्छ?
त्यो कहीँ होइन। अहिले सबभन्दा बढी डिबेट भइरहेको छ नि कुलिङ पिरियड ल्याउन खोजेको यसै कारणले हो कि कुलिङ पिरियड जुन ल्याउन खोजे कारण यही हो। 2 वर्ष कि म त के भन्छु भने चाहिँ 3 वर्षै गरे हुन्छ कुलिङ पिरियड, 4 वर्षै गरे हुन्छ कि कुलिङ पिरियड त गरे हुन्छ। यहाँ केही के भइदियो भनेपछि सचिव हुँदा हुँदा नियुक्ति लिएका छन् यहाँ। योभन्दा पहिलाको निर्वाचन आयुक्त अस्ति रिटायर हुनुभयो नि उहाँ सचिव हुँदा हुँदा निर्वाचन आयुक्त हुनुभएको के। त्यसले गर्दा के हुन्छ भनेपछि तपाईँ त्यो पदमा हुँदाखेरि भोलिको दिन कुनै पदको लोभमा तपाईँले गलत निर्णय गर्नुहुन्छ, तपाईँले राजनीतिकहरूले को स्वार्थको निर्णय गर्नुहुन्छ, तपाईँले जनताको स्वार्थ होइन कि सरकारको के भन्छ जनताको स्वार्थ होइन कि राजनीतिको स्वार्थको निर्णय गर्नुहुन्छ कि त्यसबाट जोगाउनलाई गरेको हो होइन। तर त्यहाँ पनि खेल्न थाले यिनीहरूले होइन, खेल्न थाले। त्यसले गर्दा के नियन्त्रण गर्ने भनेको के हो भनेपछि एउटा चाहिँ कुलिङ पिरियड हो। अर्को मलाई के लाग्छ भनेपछि एउटा छान्ने प्रक्रिया चाहिँ बनायो हुन्थ्यो कि बिचमा कहीँ लोकसेवाले छिराएर हुन्छ कि एउटा प्रक्रिया हुन्छ नि, प्रक्रियाबाट यदि कर्मचारीहरूलाई पनि लिएर जानु छ भने चाहिँ एउटा प्रक्रियाबाट लिएर गएर राम्रो मान्छे लिएर जाउँ न, किन आफ्नो झोले लिएर जाने भन्नुहोस् त। या त झोले लिएर जाँदाखेरिको समस्या हो कि यो हरेक ठाउँमा
कुलिङ पिरियडै बदलिदिए होइन।
कुलिङ पिरियड बदलिदिए। र मैले डे वानदेखि भन्दै थिएँ, मैले अहिले भनेर डे वान भनेको जुन बेला सबैले चार्ज सचिवमाथि टाइपको गल्ती भयो भन्दै थिएँ नि, मेरो भने त्यो बेला क्लियरली के थियो भनेपछि यी जुन अहिले सत्ता दलका दुईवटा प्रमुखहरू छन् उहाँहरूको आदेश बिना चाहिँ हुन सक्दैन मैले भनेको थिएँ कि त्यो बेला पनि। हेर्नु भएन तपाईँले अपर हाउसमा 4-5 जना मान्यहरूले यसको विरोधमा प्रस्ताव दर्ता गराएनन् भन्नुहोस् त। त्यसले गर्दाखेरि तपाईँले बुझे हुन्छ कि यो कुलिङ पिरियड हट्छ जुन भनेको छ नि, त्यो मलाई चाहिँ यो कुलिङ पिरियड रहन्छ भन्ने जुन छ नि त्यो चाहिँ रहन्छ कि रहन्न त्यो अहिले बहसको विषय जस्तो लाग्छ मलाई।
अब जस्तो अहिले त्यो छानबिन समिति जो बनेको छ यो कुलिङ पिरियडकोमा, अब यो एकदम मनसाय नै त्यो राखेर यो बदलिएको भन्ने कुरा त निर्कोलमा पुगेको रहेछ। अब कसले यो बदलियो भनेर छानबिन हुँदै रहेछ होइन। अब हाम्रा दुईजना लाई जसरी हामीले सुरुवातबाटै ताकिरहेको छौँ, त्यो साँच्चै तिनीहरू दुईजनाकै नाम सिफारिस गर्ला कि अब तपाईँले भने जस्तो माथिसम्मै पुर्याउला?
गर्दैन गर्दैन, कहाँ कहाँ त्यहाँ आँट गर्दैन, त्यहाँ आँट गर्दैन। अल्टिमेटली तपाईँले हेर्नुहोस् यदि यो हट्छ हट्दैन, मलाई अहिले पनि हट्दैन, कुलिङ पिरियड रहन्छ भन्ने मलाई अहिले पनि विश्वास छैन। अब रहिदियो भने राम्रो हो त्यो होइन, एकतिर त्यो भयो। र तपाईँले कारवाही यस्तामा के हुन्छ जब ठुला मान्छेहरू इन्भल्भ हुन्छ नि त्यो कारवाहीको मुङ्ग्रो तल बज्छ कि फेरि
उही सचिव र सभापति नै
सचिव सभापति पनि नबज्ला, सचिव सभापति पनि यिनीहरूको मान्छे हुन् होइन, उहाँलाई पनि कुनै न कुनै रूपमा थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई होइन। त्यत्रो प्रोसेस यदि प्रक्रिया तपाईँको यो के भन्छ उसबाट गएको राज्य व्यवस्था समितिबाट गएको छ भने चाहिँ उहाँलाई थाहा नहुने कुरा आउँदैन है फेरि। उहाँको इच्छाले भएको हो होइन, उहाँ जिम्मेवार हुनुहुन्छ हुनुहुन्न एउटा कुरा भयो, तर उहाँलाई जानकारी छैन भने म मान्दैन फेरि। किनकि तपाईँले कुनै कुरा के भन्छ यो बहसको लागि माथि पठाउँदै हुनुहुन्छ भने तपाईँले त्योभित्र भएको तपाईँले गुदी थाहा हुनुपर्छ कि पर्दैन भन्नुहोस् त, पढ्नु पर्दैन त्यहाँ, जे पाए त्यही सही गरिदिने
कुलिङ पिरियड राखेकै ठाउँको तल माथि त हेर्नु पर्थ्यो नि होइन।
त्यो हेर्नु पर्दैन भन्नुहोस् त, कुलिङ पिरियडको दफा हेर्नु पर्दैन एउटा कुरा त्यो। र संसदमा तपाईँले छलफल एउटा गराउनुहुन्छ, पास अर्को गराउनुहुन्छ, त्यो के हो थाहा छ? यो त राज्य विरुद्धको अपराध हो कि हो त। भोलि तपाईँले कुनै एउटा ऐन बनाइदिनु होला, छलफल एउटा गर्नु होला, अर्कै ऐन बनाइदिनु होला, नेपाली इन्डिया मिलाइदिने ऐन बनाइदिनु होला, यो त के हो भनेको तपाईँको यो भनेको तपाईँ राज्य विरुद्धको अपराध हो कि हो त। यसलाई त्यति सिरियसली लिएका छैनन् होइन।
संविधानको बेला पनि अब यो धर्मनिरपेक्षताको कुराहरू जति छन् नि, यी कुराहरू पनि यसरी नै घुसे भनेर काङ्ग्रेसकै शीर्ष नेतृत्वहरूले दुखेसो पोख्थे अरे कि।
त्यो बेला प्रधानमन्त्रीले भन्नुभएको छ, सुशील कोइरालाले प्रश्न भन्नुभएको छ, यो के भन्छ हिन्दू धर्मको इस्यु र निरपेक्ष धर्मनिरपेक्षता छ नि कसरी आयो मलाई थाहा छैन भन्नुहुन्छ कि। संसदमा त्यत्रो डिबेट गर्ने, संविधान त्यत्रो सही गर्ने होइन, त्यस्तो भन्न पाइन्छ भन्नुहोस् त, भन्न पाइन्छ त्यस्तो?
अहिले हाम्रो सांसदहरूलाई पनि दुनियाँभरिको जति पनि आलोचना शब्द छन् सबै प्रयोग भएका छन् होइन।
त्यसैले
त्यो
होइन भएको छ। यो आक्रोश छ कि अहिले के छ भने तपाईँको अहिलेको सबभन्दा ठुलो आक्रोश भनेको तपाईँको अहिले राजनीतिकहरूप्रति आक्रोश छ। राजनीतिकभन्दा बढी आक्रोश तपाईँले हेऱ्यो भने यो आक्रोश फेरि हामी मात्रै भनेको होइन कि तपाईँहरूले हेर्नुहोस्, कुनै पनि सोसियल मिडियामा हेर्नुहोस्, अहिलेको आक्रोश भने तपाईँको राजनीतिका जुन नेतृत्व छ नि, नेतृत्व तहप्रति आक्रोश छ। प्रिन्ट मिडिया हेर्नुहोस्, त्यही छ आक्रोश। युट्युब के भन्छ त्यो डट कमहरू हेर्नुहोस्, त्यही छ आक्रोश। अहिले तपाईँ अनलाइनको त्यही छ।
अनलाइन।
र तपाईँले अहिले टिभी खोलेर हेर्नुहोस् त, त्यही आक्रोश हुन्छ कि। त्यसले गर्दा के छ भने चाहिँ उहाँहरूले रियलाइज गर्नुभएको छैन, जुन असन्तुष्टि छ, जुन आक्रोश छ, त्यो चाहिँ सही हो भनेर उहाँले आक्रोश रियलाइज अहिले पनि गर्नुभएको छ जस्तो मलाई लाग्दैन अहिले पनि।
अब यो नेतृत्वलाई हामीले जतिसुकै अब जे गल्ती गर्छन् त्यो गल्तीमा आलोचना सञ्चार माध्यम, सामाजिक सञ्जाल, बुद्धिजीवी, विश्लेषकहरू सबैले सल्लाह सुझाव दिइराख्दाखेरि पनि त्यसको सुधार भइरहेछ त?
छैन, छैन। किनकि
त्यो नहुनुमा चाहिँ के जिम्मेवार रह्यो, गल्ती कहाँ रह्यो?
होइन, यो एउटा के छ भने तपाईँको यो जुन अकुपाइड माइन्ड भन्छौँ नि हामीहरू, तपाईँको दिमागमा जे अकुपाइड तपाईँले गर्नुभएको छ, तपाईँ त्योभन्दा बाहिर जान खोजिराख्नु भएको छैन कि। फेरि मेरो त कस्तो भने चाहिँ कतिवटा यो संसदीय समितिहरू पनि गइन्छ होइन, मन्त्रीहरूसँग पनि भेटघाट हुन्छ, लगायतको हुन्छ नि त्यो कुराहरू, उहाँहरू सल्लाह लिनुहुन्छ। तर हामीलाई के थाहा छ भने चाहिँ उहाँहरू सल्लाह लिएको हो भने देखाउनलाई मात्रै सल्लाह लिने हो कि, किनकि उहाँले के गर्ने पनि तयार छ, फर्मेलिटी मात्रै हो त्यो।
फर्मालिटी मात्रै होइन।
त्यसले गर्दाखेरि के छ भने चाहिँ यो जस्तै अब प्रहरी ऐनको कुरा गरौँ, प्रहरी ऐन प्रहरीको स्वार्थ बनाउनुभन्दा पनि राजनीतिकहरूले आफ्नो स्वार्थमा बनाउनुको लागि उनीहरूले त्यही किसिम तयार छन् कि उनीहरू सल्लाह लिने भनेको के भनेपछि यो झाडा टार्ने मात्रै हो कि। त्यसले गर्दाखेरि के हो भनेपछि जे उनीहरूले चाहन्छन् त्यही आउँछन्, जुन हामीहरू भन्छौँ नि, उनीहरू त्यही चाहिरहेछन्।
अब जस्तो तपाईँसँग कुराकानी गर्दाखेरि कालापानीको विषय छुटायो भने चाहिँ अलि अधुरो अधुरो रहन्छ जस्तो लाग्छ होइन। त्यो कालापानीमा चुच्चे नक्सा विशेष गरेर त्यो नेपालको नक्सामा पनि आयो, तर त्यहाँ भारतीय सेनालाई हट्नुपर्ने कति विवाद भइरहेछ, छलफल गरौँ भन्दा पनि अटेरीपूर्वक त्यहाँ बसिरहेको छ होइन। यसमा को जिम्मेवार रहन्छ, कसरी यसलाई सल्टाउन सकिन्छ?
होइन, एउटा चिज हामीले अलिकति डिप्लोमेसीको बारे तपाईँले बुझाउँ, त्यो पछि यो बुझ्न सजिलो हुन्छ कि कालापानीको मात्रै गर्दाखेरि। डिप्लोमेसी भनेको तपाईँको चुनावको मुद्दा होइन कि। जस्तै अहिले इन्डियामा सबभन्दा ठुलो अहिले इन्डियाकोमा डिबेट के भइरहेछ भनेपछि यो फुटपाथको बहसको विषय होइन कि डिप्लोमेसी। इन्डियामा जुन अहिले डिप्लोमेसी फुटपाथमा ल्याएर जुन बहसको विषय गरे नि, त्यसले इन्डियालाई एकदमै ब्याकफायर गरिरहेको छ कि अहिले। उसका चाहे त्यो रुससँग सम्बन्ध होला, उसको चिनसँग सम्बन्ध होला, उसको अमेरिकाको सम्बन्ध तपाईँले देखिराख्नु भएको छ होइन, लगायतको जुन यो रिजनल सम्बन्धहरू पनि अहिले ब्याकफायर भइरहेको छ कि इन्डियालाई। अहिले इन्डियामा ठुलो डिबेट के छ भनेपछि डिप्लोमेसी भनेको तपाईँको फुटपाथमा बहस गर्ने या तपाईँको चुनावको भाषण गर्ने विषय होइन भनिन्छ कि। त्यसले गर्दा नेपालमा पनि के हो भने चाहिँ डिप्लोमेसी भनेको तपाईँ फुटपाथको बहस भयो कि। नेपालमा पनि डिप्लोमेसी के भयो भने तपाईँको चुनाव प्रचारको बेला बहस गर्ने विषय भयो।
चुनावी एजेन्डा बनायो।
एजेन्डा होइन, एजेन्डा भन्दा पनि बहस भयो, एजेन्डा होइन बहस भयो, बहस भयो कि चुनावमा बहस गर्ने। त्योपछि राजनीतिकहरूले हल्का फुल्का गरेर गफ गरिदिने। र जुन कालापानीको तपाईँले इस्युको भन्नुभयो नि, कालापानीको इस्यु पनि त्यही हो, डिप्लोमेटिक इस्यु हो, डिप्लोमेटिक तहबाट तपाईँले निप्टाउनुपर्छ होइन। तपाईँ इन्डियासँग लड्न सक्नुहुन्छ होइन, तपाईँसँग कागज छ, प्रमाण छ भनेपछि 1 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, समय त लिन्छ नि यस्ता कुराहरूमा। जुन चिजमा दुइटै देशको दाबी छ भनेपछि तपाईँको बोल्ने तथ्यले हो नि त, या तपाईँले लडाइँले जित्नु पर्यो जुन कुरा, या तपाईँ अन्तर्राष्ट्रिय अदालत जानु पर्यो। जस्तै अहिले तपाईँले हेर्नुभयो होला क्याम्बोडिया र भियतनामको, क्याम्बोडिया र थाइल्यान्डको लडाइँ भयो नि, र जुन मन्दिरको लडाइँ लागि लडाइँ भएको छ नि प्रिविहारको लागि, त्यहाँ म 6 महिना बसेको छु कि त्यो ठाउँमा। हामीहरू 6 महिना बसेको, त्यो माथि छ कि त्यो लाओस र थाइल्यान्डको बोर्डरमा छ कि त्यो प्रिविहार, म 6 महिना बसेको त्यो ठाउँमा। थाईले आफ्नो भन्थ्यो, क्याम्बोडियाले आफ्नो भन्थ्यो, हामीहरू हुँदाखेरि क्याम्बोडियाकै क्लेम थियो कि त्यहाँ। अन्तर्राष्ट्रिय अदालतमा गए, जिते। त्यो पछि थाइल्यान्डले त्यो जो अदालतको निर्णय पनि माने, पहिला मान्यो, पछि मानेन उसले, लडाइँ भइरहेछ। या तपाईँ त्यो तहसम्म जान सक्नु पऱ्यो, लड्ने तहसम्म जान सक्नु पऱ्यो नि त। तर थाईले लड्ने पनि जित्न सकिरहेको छैन होइन। त्यसले गर्दाखेरि के हो भने चाहिँ यदि तपाईँ डिप्लोमेसीबाट यस्ता चिज पाउने हो भने डिप्लोमेसी हो कि नेपाल जस्तो देशले। त्यसले गर्दा जुन मैले के भने यो डिप्लोमेसी हाम्रो यहाँ के भइदियो भने चाहिँ फुटपाथमा बहसको विषय भइदियो कि, त्यसले गर्दा कसैले राम्रो गर्दैन अहिले।
राजनीतिज्ञहरूलाई तपाईँको सल्लाह सुझाव के हुन्छ, विशेष गरेर प्रधानमन्त्री?
होइन, जनता यो एउटा सबभन्दा यो पहिलादेखि मैले वर्षौँ भइसक्यो उठाउँदै आएको विषय हो। सबभन्दा अहिले जनताको सरोकार दुई चारवटा कुरा छ। एउटा चाहिँ करप्सन छ, किनकि मेरो एउटा लेख पनि छ, मैले लेख पनि लेखेको छु, एउटा अध्ययन भएको छ 2022मा एउटा अध्ययन भएको छ कि, त्यो अध्ययनलाई कोट गरेर मैले लेखेको छु। अहिलेको जनता 60% जनताको सबभन्दा ठुलो के भन्छ दृष्टिकोण के छ भने नेपालमा करप्सनै सबभन्दा ठुलो इस्यु हो भने चाहिँ 60% जनताले भनेका छन् कि त्यो सानो कुरा होइन त्यो। र राजनीतिक दलप्रति असन्तुष्टि मेरो त्यो लेखमै छ, करिब करिब 82 हो कि 80 हो कि 82 80% भन्दा माथि छ कि त्यो असन्तुष्टि राजनीतिक दलप्रति होइन। एउटा त के हो भनेपछि करप्सन यदि भएको छ भनेपछि त्यसलाई स्वतन्त्र छानबिन गर्ने ठाउँ दिनु पऱ्यो। तर हाम्रो यहाँ के भएको छ भनेपछि करप्सनमा जब ठुला व्यक्ति जोडिए त्यो अनुसन्धान लुकाउने र त्यो अनुसन्धान दबाउने कामहरू भइरहेछ। त्यसको इक्जाम्पल हामीले भिजिट भिसा हेरौँ, त्यसको इक्जाम्पल हामीहरूले भुटानी शरणार्थी हेरौँ, लगायतका धेरै छन्। अब चियाबारीको कुरा पनि छैन, यो के भन्छ यो गिरिबन्धु चियाको छ, यस्ता धेरै छन् यस्ता इस्युजहरू होइन।
गिरिबन्धु।
र त्यति मात्र नरोकेर एकपछि अर्को यस्ता इस्युजहरू आएर छ, नम्बर एक कुरा। र अर्को जनताको सबभन्दा ठुलो कन्सर्न सर्भिस डेलिभरी हो कि तपाईँ लाइसेन्स रिन्यू गर्नुभएको होला, तपाईँ अहिले त्यही चिरकोटो बोकेर हिँडिराख्नु भएको छ, जबै कार्डको लागि हामीले पैसा तिरिसकेको छौँ हामीहरूले। मैले रिन्यू गरेँ 2-3 वर्ष हो, मसँग त्यही छ। बन्दुक रिन्यूको अहिले हेरौँ, मैले जोसँग बन्दुक छ तिनीहरूको पीडा अर्कै छ, यस्तो पीडा थपिदिएछ सरकारले बन्दुक रिन्यूमा होला। तपाईँ के भन्छ यो ऊ छ नि के भन्छ यो इमिसन टेस्ट गरिन्छ नि, इमिसन टेस्ट गर्नुको ताल हेर्नुहोस् त, दिल्लीमा तपाईँ जानुहोस् हरेक पेट्रोल पम्पमा इमिसन टेस्ट गर्न सक्नुहुन्छ, तपाईँ 40 रुपियाँ तिर्नुहोस् इमिसन टेस्ट गरिदिन्छ त्यहाँ मसिनले। पुलिसको युनिटहरू दिन मिल्दैन, ट्राफिकलाई जिम्मा दिनु मिल्दैन इमिसन टेस्टको। इमिसन टेस्टको हेर्नुहोस्, गाडी रिन्यू गर्न जानुहोस् तपाईँ, नागरिकता लिन जानुहोस् तपाईँ, पासपोर्ट लिन जानुहोस् तपाईँ होइन। यी भनेका जनताका सानसानो सरकार हुन् कि एउटा त्यो। अर्को तपाईँले ट्याक्स हेर्नु भएको छ, ट्याक्स भनेको नेपालमा साउथ एसियामा सबभन्दा बढी ट्याक्स होला नेपालमा अहिले। किसानले तिर्नुपर्ने ट्याक्स, जग्गाको ट्याक्स होइन, मूल्याङ्कन गरेछन्। मेरो गाउँमा सस्तो मूल्याङ्कन भनेको तपाईँको 5 लाख रुपियाँ छ भन्नुहोस् त, बाटो छुएन कि 10 लाख रुपियाँभन्दा बढी छ त्यहाँ मूल्याङ्कनहरू, 40 लाख लाख रुपियाँ मूल्याङ्कन छ भन्नुहोस् त। खेती गर्ने जग्गाको मूल्याङ्कन त्यो छ, किसानले सक्छ, कृषि प्रधान देश हो, सक्छ किसानले। त्यसले गर्दा यी सानसाना कुराहरू हुन् जसलाई कि व्यवस्थित गर्न सकिन्छ होइन। र अहिलेको एउटा सबभन्दा इम्पोर्टेन्ट के हो भनेपछि नेपालको सबभन्दा ठुलो प्राथमिकता भनेको आन्तरिक सुरक्षा हो कि। र अहिले अपराधमा मैले यस्तै डाटा हेरेको थिएँ, पोहोरभन्दा अहिले अपराधको डाटा ग्राफ तल छ अहिले। यो पुलिसको सफलता पनि हो, राम्रो पनि हो। र अर्कोतिर प्रहरीमाथि जुन चरम राजनीतिकरण छ नि, किनकि पुलिस अहिले सरकारको उपस्थिति देखाउने सबभन्दा राम्रो के अर्गनाइजेसन अहिले, जो कि तल्लो तहसम्म 4000 भन्दा बढी युनिट छ, तल्लो तहसम्म छ होइन। र जनतासँग जोडेको पनि छ, र जनताको त श्रीमान श्रीमतीको झगडा भयो भने पनि त्यही जान्छन् फेरि, त्यस्तो इम्पोर्टेन्ट युनिट हो कि। त्यहाँ राजनीतिकरण कम गरिदियो, त्यहाँ राजनीतिक स्वार्थ कम खेलाइदियो, त्यति गर्दाखेरि मात्रै पनि पुग्छ जस्तो लाग्छ मलाई यति कुराहरू।
अब जस्तो यो त राष्ट्रिय समस्याहरूको कुरा तपाईँले जोड्नुभयो, अब अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि चलखेल अब यहाँ बढ्ने भन्ने सङ्केतहरू देखिरहेको छन् होइन। त्यो भयो भनेपछि शान्ति सुरक्षामा कति समस्या आउँछ?
होइन, एउटा चिज तपाईँ प्रश्न के बुझ्नुहोस् भनेपछि जब कुनै पनि देशको राजनीतिक कमजोर हुन्छ तब मात्रै बाहिरबाट आएर खेल्ने हो कि। जब तपाईँ कमजोर हुनुहुन्छ, जब तपाईँको परराष्ट्र नीति प्रष्ट हुँदैन, त्यो पछि विदेशीहरू आएर खेल्ने हो। हाम्रो यहाँ
हाम्रो राजनीतिक हाम्रो पार्टीहरूभित्र पनि होइन यो यो यो
एकदमै कमजोर छ, हो, एकदमै कमजोर छ हाम्रो राजनीतिक जुन कल्चर छ, राजनीतिक कल्चर पनि छैन हाम्रो यहाँ। र हाम्रा नेताहरू पनि एकदम कमजोर छन्, एकदम स्वार्थी भयो कि नेताहरू पनि, र हाम्रो परराष्ट्र नीति पनि एकदम कमजोर छ। त्यो हुनसाथ के हुन्छ भनेपछि विदेशीहरू आएर खेल्छन् यहाँ होइन।
खेल्ने ठाउँ भइसकेको छ।
एकदम भइसक्यो, पहिलादेखि छ।
यी
यदि तपाईँ खेल्ने ठाउँ नभएको भए त्यो के भन्छ प्रधानमन्त्रीले थाहा नहुने कि तपाईँको त्यो हट्छ भन्नुहोस् त। अहिले पनि हामीहरू हेरौँ, तपाईँलाई कति थाहा छ, मलाई थाहा हुन्छ, म यो ऐन भनेर भन्दैन। विदेशीहरूले जब हाम्रो ऐनको ड्राफ्टभित्र छलफल हुन्छ नि, विदेशीहरू बाहिर छलफल गर्छन् ड्राफ्ट बनाएर, त्यो ड्राफ्ट इन्ड्युस गर्नुको लागि भन्नुहोस् त। भनेपछि यदि तपाईँ दह्रो हुनुहुन्छ भनेपछि, किनकि हामी दह्रो हुनु पऱ्यो कि, तपाईँ कमजोर हुन साथ के हुन्छ भने विदेशीहरूले आएर खेल्ने त्यो पछि हो कि। त्यसले गर्दा हामीहरू विदेशीले खेल्यो, विदेशीले तपाईँले बाटो बनाइदिने तपाईँले हो नि त। घरमा तपाईँ बलियो ढोका राख्नुहुन्छ, घरमा तपाईँले के भन्छ प्रविधिहरू प्रयोग गरेपछि चोर आउँदैन नि त। ढोका पनि कमजोर गर्ने, 10 ठाउँमा पर राखिदिने, चोरले देख्यो भने पनि छिर्ने ठाउँ राखिदिने, चोर आएर छिर्छ नि त्यहाँ त। यो देश भनेको पनि त्यही हो।
राजनीतिक दलहरू यो कमजोर अवस्थाको बेलामा वैदेशिक विदेशी शक्ति राष्ट्रहरूको चलखेल बढ्छ। यो बेलामा चाहिँ हाम्रो प्रहरी सेना र शान्ति सुरक्षासँग सम्बन्धित एपिएफ यीहरूको भूमिका चाहिँ अब कस्तो हुनुपर्छ अहिले चाहिँ?
होइन, एउटा चिज हो, एउटा चिज हामीले के भन्छ, जस्तो अब राजनीतिकहरूको लोभ पनि हेरौँ त, तपाईँलाई याद होला, म एक दुईवटा वाक्य भन्छु, त्यसपछि बुझ्नुहुन्छ कस्ता छन् हाम्रो राजनीतिकहरू। माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, विदेशबाट यो इन्डियाको विदेश मन्त्री आउनुभयो, उहाँलाई भेट्न। उहाँको पहिलो एजेन्डा के थियो थाहा छ? त्यो बेला मिडियामा आएको छ, मैले भनेको होइन, मिडियामा आएको छ कुरा यो। उहाँले आफ्नो छोरीको लागि एम्समा सिटको लागि कुरा गर्नुभयो उहाँले। अब चाइनाको हेर्नुहोस् त, चाइनामा छोरालाई स्कलरसिप पढ्ने लोभले जे पनि गर्न तयार हुन्छन् कि हाम्रो नेताहरू। हरेक कम्युनिस्टका नेताहरूको हेर्नुहोस् त, हरेक कम्युनिस्टका नेता कसैले इन्जिनियरिङ गरेका छन्, कसैले मेडिकल गरेका छन्, जम्मै तपाईँ चाइनामा पढेका छन्, कोही पिएचडी गरेका छन्, जम्मै चाइनामा पढेका छन्। यति कमजोर छन् हामीहरू, आफ्नो पैसाले पनि पढाउन सक्ने, अर्काको खुट्टा परेर पढाउने र उनीहरूको स्वार्थ लाद दिने होइन। र अर्को के भन्नुभयो तपाईँले?
हाम्रो जति पनि सुरक्षा निकायहरू छन्,
हो, सुरक्षा निकायको एउटा सुरक्षा निकायको हामी के सोच, एक चिज हामीले के बुझ्नुपर्छ भनेपछि सुरक्षा निकाय भनेको तपाईँको ठुलो सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो कि। र सुरक्षा निकाय भनेको तपाईँको राजनीतिक मात्रै होइन कि जुन हाम्रो सिभिल ब्युरोक्रेसी छ नि, सिभिल ब्युरोक्रेसीले गभर्न गर्छ कि। अहिले हाम्रो सिभिल ब्युरोक्रेसी एकदमै डिफङ्क्ट छ। मैले त 4-5 वर्षदेखि भन्दै आएको छु, मेरा लेखहरूमा छ त्यो कुरा। र यो कुरा फेरि भनिदिनु किन पर्छ भनेपछि 2 वर्ष पहिला यो महालेखा परीक्षकले पनि भन्नुभएको छ, टङ्कमणि शर्माले 70% निजामती कर्मचारी सुतेर खाइरहेछन् भनेर उहाँले भन्नुभएको छ। मेरो भनाइ त 80% भन्दा बढी यो डिफङ्क्ट भनेको होइन, उहाँले 70% भन्नुभयो सुतेर खाइरहेको छन् भनेर। र इमिडिएटली उहाँपछि कसले भन्नुभएको छ भने सुरेश आचार्य हुनुहुन्थ्यो, यो सामान्य प्रशासनको सचिव हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको छ यो फेरि 70% निजामती कर्मचारी सुतेर खाइरहेछन् भन्नुभएको छ होइन।
अब हाम्रो राजनीति, हाम्रो ब्युरोक्रेसीको त तपाईँले भने भन्दा झन् बढी आलोचना त बाहिर भइरहेको छ होइन।
होइन, यो
यो यस्तो अवस्था हुँदै गर्दाखेरि पनि जिम्मेवारी चाहिँ सुरक्षा निकायको काममा आउँछ नि होइन?
आउँदैन, बिल्कुलै आउँदैन। मैले तपाईँले यो भन्न खोजेँ किन भनेपछि हामी किनकि सुरक्षा निकाय भयो, सुरक्षा निकायभन्दा माथि तपाईँको ब्युरोक्रेसी, ब्युरोक्रेसी माथि तपाईँको पोलिटिक्स हो कि, हामीले त्यसरी बुझ्नुपर्छ। किनकि पुलिस भनेको त इन्डिपेन्डेन्ट निकाय होइन नि त, पुलिस भनेको गृह मन्त्रालयको एउटा विङ हो कि। अब अख्तियार प्रमुखले के भन्नुभयो भनेपछि 90% के भन्छ निजामती कर्मचारी सुतेर खाइरहेछन् भन्नुभयो उहाँले त 90% भनिदिनु भएको छ। त्यसले गर्दा हामी बुझौँ, जबसम्म राजनीतिक के भन्छ करप्ट हुँदैन, जबसम्म राजनीतिक देशको स्वार्थलाई बोकेर हिँड्दैन, जबसम्म तपाईँको आफ्ना स्वार्थका मान्छेलाई बोकेर, जब आफ्ना स्वार्थका ब्युरोक्राटलाई जब राजनीतिकहरूले बोकेर हिँड्छ नि, डिफङ्क्ट भएको कारण त्यही हो कि जो राम्रो यहाँ वर्ल्ड क्लासका छन् यो तपाईँ सिभिल ब्युरोक्रेसी, हाम्रो साथीहरू पनि छन्, चिन्छु म उहाँहरूलाई, वर्ल्ड क्लासका छन्, उनीहरूलाई तपाईँको छिडीमुनी राखेको छ कि आफ्ना झोलेहरूलाई सँगसँगै बोकेर हिँडेका छन्। त्यसले गर्दाखेरि के भइदियो भनेपछि यसको असर तपाईँ कहाँ आउँछ भनेपछि सुरक्षा निकायमा आउँछ कि। गनिमत छ सुरक्षा निकाय फङ्सनल छ, त्यहाँ पनि डिफङ्क्ट छ, तर सानो छ डिफङ्क्ट। त्यहाँ फङ्सनल हुने कारण एउटा मात्र के भने अनुशासन हो कि। अहिले सिपाहीले तपाईँ जा भन्नुहोस्, उसले जान्न भन्नुहोस् त तपाईँ डन्डा लाउनुहुन्छ कि, डन्डाको डरले पनि जान्छ त्यो, अनुशासनले त्यसलाई बाध्य गर्छ कि जानलाई होइन। त्यसले गर्दा सकेपछि सुरक्षा निकाय मात्रै सबै होइन कि, राजनीतिकदेखि लिएर सुरक्षा निकायसम्मको जति पनि अवयवहरू छन् नि सबै तपाईँको एक्टिभ हुनुपर्ने हुन्छ। त्यसले गर्दा मैले तपाईँले यो अवस्था देखाइदियो के भनेपछि यो अवस्थामा पनि सुरक्षा निकायले काम गरिरहेछ है। बोर्डर जस्तो होस् न त्यहाँ के भन्छ प्रविधि छ, ओपन बोर्डर छ, त्यही पनि एपिएफको बाढी छ भन्नुहोस् त, कति बाढीमा त अहिले बाढीमा एपिएफका के भन्छ यी बनाएका झोप पोस्टरहरू हुन्छ, पोस्ट बगेको हुन्छ। म बर्दिया गएको छु, बर्दिया नेसनल पार्कमा सेनाका पोस्टरहरू बग्छन् भन्नुहोस् त, यो बर्खामा ड्युटी गरिरहेको छ नि तिनीहरूले होइन। त्यसले गर्दाखेरि के गनिमत गइरहेको छन् उनीहरू, गनिमत बोर्डर छोडेका छन् उनीहरूले, गनिमत चोर समातेर दौडिरहेको छ नेपाल पुलिसहरू। यस्तो अवस्था पनि, यस्तो थिचोमिचो हुँदाखेरि पनि यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।